सो हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ भनी आशा गर्दछु। आजको हाम्रो ट्रिप चाहिँ काकडभिट्टासम्मको रहेको छ। ट्रिप सुरु गर्नुभन्दा पहिला तपाईँहरू क्लिप हेर्न सक्नुहुनेछ। त्यसपछि हामी पक्कै पनि भिडियो स्टार्ट गर्ने नै छौँ।
सो हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ भनी आशा गर्दछु। देख्न सक्नुहुनेछ, यो चाहिँ मेरो फेरि पनि मैले नयाँ घर किनिसकेको छु। देख्न सक्नुहुनेछ, यो चाहिँ मेरो नयाँ घर हो भने हामी चाहिँ आज जाँदैछौँ फेरि पनि मनक, फेरि हामी नयाँ ट्रिपतिर जाँदैछौँ। आजको हाम्रो ट्रिप चाहिँ रहेको छ, देख्न सक्नुहुनेछ, यो चाहिँ मेरो नयाँ घर हो र यता यता पनि देख्न सक्नुहुनेछ। आज हामी बिल्कुलै नयाँ ट्रिपतिर जाँदैछौँ। आजको हाम्रो ट्रिप चाहिँ रहेको छ हाम्रो काकडभिट्टासम्म। आजको हाम्रो ट्रिप चाहिँ काकडभिट्टासम्मको रहेको जानकारी गराउँदै आजको हाम्रो ट्रिप स्टार्ट गर्दैछौँ। साथीहरू, सबैजना ट्रिप चाहिँ बस, सबैजना टुरिस्ट चाहिँ बसमा बसेर रेडी भइसकेका छन् भने आजको हाम्रो बस चाहिँ पुष्पराज झुकेगा नहीं वाला हुनेछ। हाम्रो चलाइ पनि अब त्यो झुकेगा नहीं भनेपछि तपाईँहरूले बुझिसक्नुभयो होला कस्तो चलाइ हुन्छ भनेर। र हामी स्टार्ट गरिसकेका छौँ हाम्रो जर्नी र देख्न सक्नुहुनेछ सडक चाहिँ एकदमै अफरोड पनि हुनेवाला छ आजको चाहिँ। आजको हाम्रो भिडियो चाहिँ एकदमै खतरनाक हुनेवाला छ, किनभने आज चाहिँ हामी जाँदैछौँ फुल अफरोड म्यापमा। देख्न सक्नुहुनेछ यस्तो खतरनाक खतरनाक रोड भएर हामी चाहिँ जानेवाला छौँ हाम्रो ट्रिपतर्फ है त गाइज। हाम्रो काकडभिट्टासम्मको रहेछ। काकडभिट्टा जानुभन्दा पहिला चाहिँ हामी ट्याङ्की फुल गर्नलाई हामी यहाँ आइसकेका छौँ भने हामी यहाँबाट चाहिँ 10,000 जतिको पेट्रोल हालेर चाहिँ हामी अगाडि बढ्नेवाला छौँ भने फाइनली हामीले पेट्रोल पनि हालिसकेका छौँ, डिजल पनि हालिसकेका छौँ भने अब चाहिँ हामी जानेवाला छौँ हाम्रो ट्रिपतर्फ है त गाइज। तपाईँहरूले रमाइलो गर्नुहुन्छ भनी म आशा पनि गरिरहेको छु। देख्न सक्नुहुनेछ। कतापट्टिबाट हो, म चाहिँ अलि कन्फ्युज भइरहेको छु साथीहरू। देख्न सक्नुहुनेछ यताबाट चाहिँ रहेको छ हाम्रो काकडभिट्टा जाने सडक यतापट्टि रहेको छ भने बस चलाउनु चाहिँ मलाई हल्का हल्का अप्ठ्यारो पनि भइरहेको छ आज। देख्न सक्नुहुनेछ। ओ भाइ, कस्तो रिभर साइड रहेछ यता। र गाइज मुसलधारे पानी पनि पर्न स्टार्ट भइसकेको छ, देख्न सक्नुहुनेछ। एकदम खतरनाक मुसलधारे पानी पनि पर्न सुरु भइसकेको छ। ए गाइज, हामी चाहिँ फुल हाम्रो फुल गाइज तान्न चाहिँ हल्का गाह्रो गाह्रो भइरहेको छ, किनभने फुल लोडेड बस हो नि त गाइज। पर्यटकहरू पुरै हाम्रो बस भरिरहेका छन् गाइज, त्यसैले मलाई चाहिँ बस चलाउनु पनि हल्का हल्का गाह्रो पनि भइरहेको छ आज। उकालोमा पनि एकदम गाह्रो भइरहेको छ गाइज। र गाइज हामी चाहिँ यहाँनिर आइसकेका छौँ, देख्न सक्नुहुनेछ। ओ भाइ साहब, देख्न सक्नुहुनेछ गाइज, यहाँ चाहिँ एकदमै अफरोड रहेको छ। यहाँनिर चाहिँ बाटो चाहिँ एकदम अफरोड रहेको छ गाइज। अगाडितिर गयो भने त्यहाँनिर छ गाइज। हामी चाहिँ यहाँबाट जानेवाला छौँ। हाम्रो काकडभिट्टासम्मको आजको यात्रा रहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ एकदमै ठुल्ठुलो ढलहरू पनि ल्याएर राखेको हुनाले मलाई बस चलाउनु चाहिँ अलिअलि गाह्रो पनि भइरहेको महसुस पनि गरिरहेको छु साथीहरू। देख्न सक्नुहुनेछ एकदम ठुल्ठुलो ढलहरू पनि ल्याएर राखिरहेको रहेछ यतातिर चाहिँ। बाटो चाहिँ एकदम एकदम घुमौरो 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 पाराको रहेको छ गाइज। गाइज हामी चाहिँ यहीँ बस पार्क गरेर हाम्रो ट्रिप चाहिँ आज लगभग लगभग खतम पनि भइसकेको छ साथीहरू। हाम्रो काकडभित्तासम्मको यात्रा पनि हाम्रो कम्प्लिट भइसकेको छ। काकडभित्ता चाहिँ हामी उताबाट जानुपर्छ भने बस चाहिँ हाम्रो यहीँ पार्क गर्नुपर्ने हुन्छ साथीहरू, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ ठुलो रिभर पनि रहेको छ, यहाँ तल पनि देख्न सक्नुहुनेछ यहाँ तल। र गाइज देख्न सक्नुहुनेछ हामी यहाँ चाहिँ अब घुम्न ओर्न यताउता जान्छौँ गाइज। यता तलबाट यहाँ काकडभित्तासम्मको यात्रा चाहिँ लगभग लगभग सकिसकेको छ र हाम्रो आजको ट्रिप चाहिँ यहीँसम्म रहेको थियो। पर्यटकहरू पनि सबैजना घुम्न गइसकेका छन्। हाम्रो बस चाहिँ त्यहीँनिर राखेको छ, पुष्पराज बस। र गाइज हाम्रो ट्रिप चाहिँ आजको लागि यहीँसम्म थियो। भिडियो मन परे लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गाइज भन्दै आज चाहिँ म यहीँसम्म बिदा हुन चाहन्छु। हजुरहरू सामु हामी फेरि पनि भेट्नेछौँ नयाँ ट्रिप भिडियो लिएर। र आजको लागि thank you and love you guys.